हामीसँग परराष्ट्र मन्त्रालय छ, धेरै नियोगहरू छन्, तर हामीले यो पटकको बजेटमा या योजनामा परराष्ट्र अन्तर्गत धेरै नियोगहरू नयाँ स्थापना गर्ने पनि योजना बनाएका छौँ। ती नयाँ नियोगहरू स्थापना गर्दै गर्दा त्यहाँ भएका प्रतिनिधिहरूको, त्यहाँ गएका हाम्रा नियोग प्रतिनिधिहरू या कूटनीतिक व्यक्तिहरूको स्किल इन्हान्स गर्ने कुरामा हामीले कति योजना बनाएका छौँ भन्ने कुरा मुख्य विषय हो। आज क्यापासिटी बिल्डिङमा चाहिँ धेरै ध्यान नदिने तर म्यान पावर थप्ने कुरामा मात्रै ध्यान दिने कुराले पनि हामी हाम्रो टार्गेटमा पुग्दैनौँ भन्ने मलाई लाग्छ। त्यसकारण स्किल बिल्ड गर्ने कुरामा पनि मन्त्रालयले विशेष ध्यान दिनुपर्छ। त्यसका लागि रिसोर्सहरू उपलब्ध गराउने कुरा नै हो। यो बजेटको छलफल भइरहेको भएर मैले चाहिँ त्यो कोणबाट पर्याप्त बजेट नपुगेको हो कि भन्ने कुरातर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै आज हामीले दुईटा बाटोबाट डिप्लोमेटहरूलाई नेपाल बाहिर नियोगका प्रतिनिधि बनाएर पठाउने गरेको छौँ एज अ नेतृत्वकर्ताका रूपमा। केही चाहिँ पेसागत रूपमा रहिराख्नुभएका व्यक्तिहरू रहनुहुन्छ भने केही बाह्यबाट हामीले अपोइन्ट गरेर पठाउँछौँ। तर उहाँहरूलाई आजसम्म मैले यस्तो देखेको छैन, यो टिओआर दिएर पठाइएको छ र टिओआर अनुसार काम गरेनौ भने तिम्रो मूल्याङ्कन अनुसार तिमीले चाहिँ आफ्नो जिम्माको भाग बेहोर्नुपर्छ या तिम्रो मूल्याङ्कन हुने प्रणाली छ, त्यो मूल्याङ्कनको टार्गेट पुरा भएन भने फिर्ता गर्ने या अरू थप योजना दिने कुरामा तिमीलाई कटौती हुन्छ भन्ने गरेको योजना अहिलेसम्म मैले सुनेको छैन। हामी देशको पहिचान कसरी बनाउने र सन्देश कसरी प्रवाह गर्ने भन्ने कुरा मुख्य जिम्मेवारी बोकेर गएका नियोगका प्रतिनिधिहरूमा इभ्यालुएसन र टार्गेटमा चाहिँ पर्फर्मेन्स बेसको एसेसमेन्ट नगर्ने हो भने हाम्रा नियोगहरूमा प्रतिनिधि थप्ने या नियोगको स्थापना गर्ने कुराले मात्रै हाम्रो उद्देश्य पुरा हुँदैन। त्यसकारण यो विषयमा पनि मैले मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु।